महिमा भएको होस्। सबैजनालाई अभिवादन, जय मसीह। प्रभुलाई धेरै धेरै धन्यवाद। आज फेरि पनि हामी शनिबारको आराधनाको वचनको लागि हामी तयारी भएको छौँ। आमेन। र प्रभुलाई धन्यवाद होस्। म तपाईँहरूको बिचमा आज म के कुरा गर्नु गइरहेको छु भन्दाखेरि, धेरै मान्छे भरममा छ, भाँडभैलो भएको छ सारा संसारमा। किन भन्दाखेरि मानिसहरू धेरै अन्धकारमा, अन्यलतामा र धेरै मानिसहरू किन भन्दाखेरि उनीहरू किन भन्दाखेरि भाँडभैलोको जीवन जिइराखेको छ। कारण किन भन्दाखेरि तपाईँ र मसँग दर्शन नभएको कारणले गर्दा। सुन्नुहोस्, हाम्रो इसाई जीवनमा धेरैचोटि के छ भन्दाखेरि भाँडभैलो छ, सबैले दर्शन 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 दर्शनको कुरा गर्छ। अलिकति विश्वासी हुनुहुँदैन, मेरो यो दर्शन छ, मेरो यो दर्शन छ, यो दर्शन छ। त्यो दर्शन पक्रेर हिँडेर तिनीहरू मानिसहरू के छ, आफ्नै दर्शन बनाएर हिँडेको छ। तर हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेर्ने हो भने परमेश्वर पिताको एउटै दर्शन छ। त्यो दर्शन चाहिँ के हो? मानिस जातिले उद्धार र मुक्ति पाओस् र राज्य गरोस्। आमेन, आमेन। के अरे? अनि उहाँको कारण, उहाँको इच्छा चाहिँ के हो? मानिस बनाएर चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिएर जानु आवश्यक। आमेन। के रहेछ? फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जानु। त्यो भरिनेको उद्देश्य के हो? परमेश्वरले उहाँ जस्तै मानिस बनाउनु भएर उहाँ जस्तै मानिसहरू के छ, पृथ्वीमा भरियोस् अधिकार गर्नुको लागि। हालेलुया। र परमेश्वरले जति पनि मान्छे यो संसारमा सृष्टि गर्नुभयो र बाइबल इतिहासमा हामी अब्राहमदेखि हामी किन भन्दाखेरि यहाँ के भन्छ, नोआ, मोसा, एलिया, एलिसा, जति पनि मानिसहरू यो संसारमा आएको छन् र इजरायलमा मानिसहरू थिए, त्यो मानिसहरूले चाहिँ एउटै कुरा हो उहाँको चाहना कि उहाँलाई महिमा दियोस्। आमेन। उहाँलाई महिमा दियोस्। र कतिचोटि हामी खालि मेरो दर्शन यो छ, मेरो दर्शन यो छ भनेर व्यक्तिगत कुराहरू बोकेर हिँड्छौँ, तर हामी व्यक्तिगत होइन, सामूहिक दर्शन परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन, आमेन। र जसलाई परमेश्वरले दर्शनको लागि पठाउनु भएको छ, त्यो जातिले उद्धार पाएको छ, त्यो देशले उद्धार पाएको छ, छुटकारा पाएको छ, स्वतन्त्र भएको छ। र तपाईँले हेर्नु सक्नुहुन्छ कि हामीले हेर्ने हो भने युसुफले दर्शन देख्यो, उसको दाजुभाइलाई बचायो, मिश्र देशलाई अनिकालबाट बचायो। अब्राहमले परमेश्वरले दर्शन दिनुभयो, सारा संसारमा किनभने एउटा किनभने विश्वासको पिता बने। अनि अब्राहमसँग परमेश्वरले किनभने करार बाँध्नुभयो, याकुबसँग करार बाँध्नुभयो, उसको के भन्छ छोराहरूलाई किनभने यो पृथ्वीमा इस्टाब्लिस गर्नुभयो। त्यसरी किन भन्दाखेरि युसुफद्वारा अनि दाउदद्वारा अनि लास्टमा गएर प्रभु यीशु ख्रीष्टद्वारा यो संसारमा उद्धार र मुक्तिको कुरा ल्याउनु भयो। आमेन, आमेन, र धेरै मान्छे भरममा चाहिँ किन छन्, ढाडदैलोमा किन छन् भन्दाखेरि उनीहरूमा दर्शन नभएको कारणले गर्दा।
आमेन।
सुन्नुहोस्, परमेश्वरको वचनले हामी हेरौँ, हितोपदेशको पुस्तकमा तपाईँले हेर्नुहोस् त, हितोपदेशको पुस्तक 29:18 हामी पढौँ। किन त्यो मान्छे भरबैलो हुने रहेछ? किन मान्छेले किन भन्दाखेरि आफ्नो मात्रै दर्शन बनाउने रहेछ, व्यक्तिगत दर्शन बनाउने रहेछ?
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भड्किन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
आमेन। दर्शन किन आउँछ त? दर्शन भनेको चाहिँ दर्शन आउनुको मेन उद्देश्य र परमेश्वरले दर्शनमा त्यो मान्छेलाई खडा गर्नुको मेन उद्देश्य चाहिँ के हो? परमेश्वरको इच्छा पुरा गर्नु। आमेन। परमेश्वरको इच्छा पुरा गर्नु र त्यहाँ चाहिँ किन त्यो दर्शन पाएको कारणले ऊ चाहिँ के हुन्छ? भाँड भैलो हुँदैन, त्यो मान्छे चाहिँ प्रकाशमा हिँड्छ। हालेलुया, हालेलुया। अनि जसले दर्शन साँच्चै नै उनले दर्शनमा विश्वास गर्छ र दर्शन पाएको हुन्छ, त्यो व्यक्तिले पहिलो नम्बर के गर्न सक्छ?
त्यो दर्शनलाई विश्वास गरेको कारणले उसको आफन्त परिवार सबै त्यागेर परमेश्वरको उपस्थितिमा जान सक्छ। आमेन, आमेन, आमेन।
आमेन। आमेन। आमेन।
धेरैजनाले के गर्छ भन्दाखेरि त्यो दर्शन थाहा नपाएको कारणले गर्दाखेरि त्यो मान्छेहरू चाहिँ किनभने रुमल्लिरहेको हुन्छ। इजरायललाई परमेश्वरले डोर्याउँदै गर्दाखेरि के थियो, जसरी इजरायललाई परमेश्वरले डोर्याउनु भयो, उहाँले के गर्नुभएको थियो, उहाँले किन भन्दा रातमा आगोको ज्वाला र दिनमा बादलको खम्बा गरिकन सुरक्षा गर्नुहुन्थ्यो। अनि मोशाले मानिसहरूलाई डोर्याउँदै गर्दाखेरि जहाँ जहाँ परमेश्वरले किन पाल टाङ भनेर भन्नुहुन्थ्यो त्यहाँ त्यहाँ पाल टाङ्थे। किन भन्दाखेरि अनि त्यो पाल टाङ्नुको मेन चाहिँ के हो भन्दाखेरि जसरी उहाँको महिमाको बादल सर्थ्यो त्यही नै पाल टाङ्थ्यो। आमेन।
आमेन।
भनेपछि उहाँको एउटा योजना थियो, जसरी पनि परमेश्वरले उहाँको इच्छा पुरा गरोस् भन्ने कुराहरू उहाँको चाहना हो। र उहाँले किन भन्दाखेरि मानिस बनाउँदा फेरि सुरुको मान्छे बनाउँदा पनि के भन्नुभयो, आओ हामी बसेर मानिस बनाऊ। मानिस बनाउँदै गर्दा के भन्नुभयो, मानिस मानिसै बनाऊ भनेर भन्नुभयो? भन्नु भएन। उहाँले किन आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भन्नुभयो। हालेलुया, हालेलुया।
हालेलुया।
सुन्नुहोस्, अनि उहाँको दर्शन चाहिँ के थियो भन्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै जाने। हालेलुया, हालेलुया। तपाईँ र मैले यहाँ हेर्छु भने उत्पत्तिको पुस्तकमा हामी यहाँ उत्पत्ति 1:27 हामी पाउँदछौँ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै स्वरूप र उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन, आमेन। अनि उहाँले त्यो सृष्टि गरेको उद्देश्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको घराना चाहिँ के छ, बढेर जाओस्। हालेलुया। परमेश्वरको घराना। अनि उहाँले भन्नुभयो 28मा, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै समुद्रको माछा, आकाशको पंक्षी तथा पृथ्वीका सबै जीवित प्राणीमाथि अधिकार गर। आमेन, हालेलुया, हालेलुया।
हालेलुया।
र यो दर्शन चाहिँ के थियो, जब उहाँले किनभने मानिस बनाउने दर्शन, मानिस बनाउने इच्छा गर्नुभयो र आफ्नै स्वरूपमा बनाउनु भयो। हालेलुया। आफ्नै स्वरूपमा परमेश्वर जस्तै। किन परमेश्वर जस्तै भनेको चाहिँ परमेश्वरको महिमाले भरिएको मान्छे। आमेन। जीवनले भरपुर भएको मान्छे। आमेन।
आमेन।
अनि के भन्दा ग्लोरीले भरेको मान्छे, परमेश्वर जस्तै। त्यहाँ चाहिँ पाप रहित, पाप थिएन, खोट थिएन। त्यहाँ चाहिँ किन भन्दाखेरि एकदम क्लियर कट, त्यहाँ चाहिँ किन केही पाप लुकेको थिएन। ऊ चाहिँ किन जस्तो परमेश्वर सिद्ध हुनुहुन्थ्यो त्यस्तै बनाउनु भयो। हालेलुया। अनि त्यो दर्शन पुरा गर्नुको लागि चाहिँ एउटा पुत्र जन्माउनु भयो, त्यो चाहिँ आदम हो, परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् है, त्यो दर्शन पुरा गर्नुको लागि। र त्यहाँ के थियो, त्यहाँ अन्यल थियो, त्यहाँ भरम थियो, त्यहाँ डामाडोल थियो, त्यहाँ पाप देखेको थियो, त्यहाँ केही देखेको थिएन।
थिएन, थिएन, थिएन।
अब सुन्नुहोस्, तपाईँ र म जबसम्म परमेश्वरको दर्शनलाई बुझ्दैनौँ तबसम्म हामी भरममा परिरहेको छौँ। आज धेरै मान्छे चाहिँ के छ भन्दाखेरि मेरो दर्शन, मलाई दिएको दर्शन, मेरो व्यक्तिगत दर्शन होइन, हाम्रो किन यो सामूहिक दर्शन हो। जसरी पनि परमेश्वरको इच्छा पुरा गर्नु र हामीले राज्य गर्न आवश्यक छ। हालेलुया।
हालेलुया।
र त्यहाँ पाप भन्ने थाहै थिएन। तपाईँलाई थाहा छ, उनीहरू त्यहाँ नेकेड थियो, वस्त्रविहीन थियो, तापनि त्यो ग्लोरीले भरेको थियो, पाप भन्ने केही पनि थाहा थिएन। कुरा बुझ्नुभयो? तर फेरि के गर्यो शैतानले त्यहाँ बगैँचामा किन भन्दा उनीहरूलाई के गर्यो, छल गर्यो। छल गरेर के गर्यो, परमेश्वरको दर्शनलाई भङ्ग गराइदियो। सुन्नुहोस्, परमेश्वरको दर्शनलाई भङ्ग गराएको कारणले गर्दाखेरि त्यहाँ नखानु भनेको फल चाहिँ खायो उनीहरूले। कुरा बुझ्नुभयो? यहाँ एउटा कुरा उहाँले भन्नुभएको छ, सुन्नुहोस्। हामी यहाँ 2 को हामी तल हेर्ने हो भने यसरी लेखेको छ। हालेलुया। पक्नुहोस् है, यहाँ 2:18 यहाँ यसरी लेखेको छ, फेरि परमेश्वर परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निम्ति सुहाउँदो एकजना सहयोगी बनाउने छु। आमेन। पहिले बनाउँदा कसलाई बनाउनु भएको थियो? आदमलाई बनाउनु भएको थियो। र दोस्रो चोटि के छ? आदमको करङबाटै निकालेर फेरि बनाउनु भयो। कुरा सुन्नुभयो? अनि आदमको करङबाटै निकालेर मानिस बनाउनु भयो र उहाँलाई के भन्नुभयो? सहयोगी भन्नुभयो। किन सहयोगी थाहा छ? उसलाई चाहिँ किन भन्दा एक दोस्रामा गोडमेल गर्नु, एक दोस्रोमा बस्नुको लागि, उसलाई सहायता गर्नुको लागि चाहिँ के गर्नुभयो? उसको सहयोगी बनाउनु भयो। हालेलुया। आज तपाईँलाई थाहा छ, परिवारमा श्रीमती किन दिनुहुन्छ? सहयोगीको लागि। आमेन। अधिकार गर्नुको लागि होइन, सहयोगीको लागि। त्यही भएर कतिजना किन भने सहयोगी हो म नबुझेर के गर्छ, किचकिच गरिराखेको हुन्छ। हो किन भन्नु त? किन किचकिच सुरु भयो? कहाँबाट सुरु भयो थाहा छ? उसले नखानु भनेको फल चाहिँ खाएको कारणले गर्दाखेरि। बगैँचाभित्र सबै कुरा खानु, तर असल ज्ञान र खराब ज्ञान दिने फल चाहिँ नखानु। सुन्यौ? जब त्यहाँ किन बगैँचामा किनभने आदमलाई के गर्यो? सर्पले छल गर्यो, परीक्षा भयो। त्यहाँ यहाँ सुन्नुहोस्, 3 अध्याय भनेछ, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरू मध्ये सर्प सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यहाँ सोध्यो। स्त्रीले सर्पलाई भन्न भने, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमी मर्नेछौ। सुन्नुहोस्, शैतानले केमा छल गर्यो? फलमा। परमेश्वरले जे कुरा नगर भनेको थियो त्यो चाहिँ के छ? गरेको कारणले गर्दाखेरि। तर उसले के भन्यो? डाइरेक्ट आएर भन्यो, डाइरेक्ट आएर भनेन। उसले के भन्यो? परमेश्वरले के भन्नुभएको छ? चियो चर्चा आफैले गर्यो, किन? धूर्त भएको कारणले। कुरा बुझ्नुभयो? पहिले तपाईँको मानिसलाई मान्छेले कसरी फकाउँछ थाहा छ? उसको कमजोरी पत्ता लगाउँछ। सुन्नुहोस्, म आज तपाईँलाई भन्छु, उसको श्रीमान छ कि छैन, उसको के भन्छ, कस्तो छ, गरिबी छ के छैन, सबै कुरा थाहा पाउँछ अनि त्यो कमजोरीलाई प्रहार गर्छ। कुरा बुझ्नुभयो? यो मान्छेले यदि यो कुरा चाहिँ मलाई थाहा छैन, यो चाहिँ आदमलाई सोध्नुपर्छ भनेको भए उसले के गर्थ्यो? त्यो कुरा बन्द सक्थ्यो क्या। कुरा बुझ्नुभयो? तर के भन्यो? जे कुरा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ के भन्दाखेरि शैतानलाई भन्थ्यो, नछुनु नखा भन्नुभएको छ। त्यहाँनिर शैतानले के भन्यो थाहा छ? शैतानले के भन्यो? स्त्रीले के अरे तल 4मा सर्पले स्त्रीलाई भन्यो, तिमी मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीले त्यो खान्छौ त्यो दिन तिम्रा आँखा खुल्नेछ र असल र खराबको ज्ञान पाएर तिमी परमेश्वर जस्तै हुनेछौ। अब सुन्नुहोस्, सहयोगीले के गर्नुपर्ने थियो? सहयोगीले सहायता माग्नु पर्ने थियो, हो कि होइन? ऊ सहयोगी हो, सहयोगी हो। किन भन्दा उसले के भन्नुपर्ने थियो? आदमलाई बोलाउनु पर्ने थियो। किन भन्दाखेरि मेरो पति हुनुहुन्छ, म त उहाँको सहयोगी मात्रै हो, उहाँको के भन्दा सहायता गर्ने व्यक्ति मात्रै हो भनेर चाहिँ के गर्नुपर्ने थियो? आदमलाई उसले बोलाउनु पर्ने। मिस्टेक कहाँ भयो? आज कतिचोटि तपाईँ र म थाहा छ, परमेश्वरको दर्शन हामी कहाँ तोडिराखेको हुन्छौँ कि हामी आफै बाटो भएर जिम्मेवार भन्दा बाहिर बोलेर चाहिँ हामी के फसी पठाएको हुन्छौँ क्या। अनि यहाँ के भन्यो थाहा छ? उसले भन्यो परमेश्वर जस्तै हुन्छ। ए बाबा, परमेश्वर जस्तै हुन्छ भनिराख्नुपर्छ। ऊ त किन परमेश्वरको स्वरूपमा बनिएको मानिस हो। हालेलुया, हालेलुया। भरम बनाइदिन्छ, त्यहाँ चाहिँ भरम पारिदिन्छ, दर्शन डामाडोल पारिदियो। त्यहाँदेखि के भयो थाहा छ? उसले खाएको कारणले गर्दाखेरि पहिले नखाइकन सोध्नु पर्ने, ल्याउने नल्याउने, भन्ने नभन्ने, यो सेवामा बस्ने नभन्ने, यो गर्ने नगर्ने, पहिले सोधेको भए के हुन्थ्यो? केही पनि हुँदैन थियो। किनभने शैतानले के गर्थ्यो? लुज हुन्थ्यो। तर एउटा कुरा थाहा छ तपाईँको, किन त्यहाँ सोधेन र उसले पहिले खाइसकेर आफूले पचाइसकेर चाहिँ के गर्यो? उसलाई पनि दियो बोकेर। कुरा बुझ्नुभयो?
आज हामी कतिचोटि के हुन्छ थाहा छ, परमेश्वरको मण्डलीमा पनि परमेश्वरको एउटा उद्देश्य छ, मण्डली फल्दै फुल्दै वृद्धि हुँदै गएको, परिवारमा पनि त्यो फल्दै फुल्दै वृद्धि भएको चाहनुहुन्छ, अनि राष्ट्रमा पनि फल्दै फुल्दै वृद्धि गर्दै गएको चाहनुहुन्छ। तर मानिसहरूले पहिले नै के गर्छ, सही मेन्टरलाई, सही मान्छेलाई नसोधिकन गरेको कारणले धोका खाइरहेको हुन्छ। मण्डलीमा पनि त्यही हो। परमेश्वरले किनभने जसरी परमेश्वरको एउटा पुत्र बनाएर आदमलाई किन नियुक्त गर्नुभयो त अदमको बगैँचामा, त्यो बगैँचामा नियुक्त गरे चाहिँ आज परमेश्वरले मण्डलीमा नियुक्त गरेको मान्छे छ। आमेन।
आमेन।
त्यही भएर हरेक कुरा गर्नुको लागि चाहिँ परमेश्वरको जनलाई सोध्नु आवश्यक छ। हालेलुया।
Hallelujah.
पहिलो कुरा परमेश्वरलाई सोध्ने। यदि परमेश्वरमा हामी सोधेर पनि हामी निर्णय गर्न सक्दैनौँ भने परमेश्वरको जनलाई सोध्ने हो। आमेन। त्यही भएर बाइबलले भन्छ, आओ बसेर हामी छलफल गरौँ, सिन्दुरी रङको पाप पनि हिउँ झैँ सेतो हुनेछ।
Amen.
आमेन। आज छलफल नगरेको कारणले र यहाँ के छ, आफै निर्णय गरेको कारणले कतिचोटि हामी आफै निर्णय गर्छौँ, किनभने हामी आफै निर्णय गर्न सक्दैनौँ सबै कुराहरू। किनभने पहिलो कुरा परमेश्वर र दोस्रो कुरा परमेश्वरले पठाएको मानिस। भन्छ उनीहरूले के छ, यो खायो भने के गर्नेछौ, तिम्रो आँखा खुल्नेछ। के को आँखा खुल्नेछ थाहा छ? पाप देख्नेछ। त्यतिखेरसम्म पाप देखेको थिएन। अनि मान्छेले जब जान्दछ नि त्यहाँ आइडियाहरू खुल्छ। जब मान्छेले गल्ती गर्छ नि त्यहाँनिर आफैले किन भन्दाखेरि यो गर्दा हुन्छ त्यो गर्दा हुन्छ भनेर आफैले गरेको गल्तीलाई ढाकछोप गर्छ। त्यतिखेरसम्म के थियो थाहा छ? त्यतिखेरसम्म केही पनि थिएन। त्यतिखेर महिमामा ग्लोरीमा थियो, उनीहरूले पाप देख्दैन थियो। कुरा बुझ्नुभयो? र परमेश्वरले जुन उद्देश्यले मान्छे बनाउनु भयो त्यो उद्देश्य पुरा गर्नु सकेन। आज मण्डलीमा पनि त्यही हो। परमेश्वरले सुरुमा परमेश्वरको दर्शन छ, आजको दिन मण्डली त्यही हो, नयाँ केही पनि छैन। बस उहाँले के छ, व्यवस्था थियो, व्यवस्था लाई के पुरा गरेर अनुग्रह दिनुभयो। अनुग्रह दिएपछि उहाँले के छ, हामीले किन भन्दाखेरि अनुग्रह पायौँ। अनि खासमा आउनुभएको उहाँ चाहिँ को छ, यहुदीहरूको लागि आएको, तर हामीलाई उहाँले फेभर दिनुभयो, उहाँले हामीले अनुग्रह दिनुभयो। अनि हामीलाई उहाँले के गर्नुभयो, हामीलाई चाहिँ फेरि उहाँले के भन्दाखेरि हामीलाई पापको क्षमा दिनुभयो। आमेन।
आमेन।
कसरी पनि उहाँको उद्देश्य चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाने। हालेलुया।
हालेलुया।
Hallelujah.
त्यही भएर नयाँ नियममा आएर उहाँले के भन्नुभयो, चोर त चोर्नु र नाश गर्न मार्न लायो, तर म त अनन्त जीवन प्रशस्तको जीवन दिन्छु।
आमेन।
हालेलुया। अनि त्यो जीवन चाहिँ के हो? पाप बिनाको जीवन, आनन्दको जीवन, शान्तिको जीवन, प्रशस्तको जीवन दिनुको लागि चाहिँ उहाँले आउनुभयो। तर त्यो हुनुको कारण चाहिँ के छ, यूहन्ना 4:24 भन्यो, यदि कसैले परम प्रभुलाई आराधना गर्छ भने आत्मा र सत्यतामा आराधना गर्छ। आमेन। हामी आत्मा अनि सत्यतामा आराधना चढाउने जीवन हो। हालेलुया। हामी झुटो होइन, गलतमा होइन, हामीलाई भरममा होइन, हामी स्पष्ट दर्शनमा हामी के गर्ने, उहाँलाई आराधना चढाउने।
हालेलुया।
आमेन।
आमेन।
नयाँ नियममा आएर त्यही कुराहरू उहाँले भन्नुभयो। र शैतानले छल गर्छ, कतिचोटि हामीलाई छल गर्छ, ट्रेनिङ जाँदाखेरि त हुन्छ, सबै कुरा जान्दछ। अहिले तपाईँको ट्रेनिङ गर्ने जस्तो मान्छे धेरै बिग्रेको काहीँ पनि छैन। किन थाहा छ? उनीहरू अधीनतै छैन, उनीहरूमा प्रेमै छैन। कुरा बुझ्नुभयो? उनीहरू कतिजनाको पास्टरको विरोध गरिरहेको छ, अगुवाको विरोध, अझ अगुवाको अधीनतैमै छैन। उनीहरूको दर्शन खुल्छ, उनीहरू दर्शन देखिहाल्छ। किन भन्दाखेरि उनीहरूले फेरि दर्शन नदेख्नु होइन, दर्शन देख्नु आवश्यक छ। अगमबाडी नगर्नु होइन, आज अगमबाडी गर्नु आवश्यक। तर हरेकको उद्देश्य चाहिँ एउटै हो, परमेश्वरको इच्छा पुरा गरेर उहाँलाई आराधना दियोस्। आमेन। र फल्दै फुल्दै उहाँको राज्यमा काम गरोस् भन्ने उहाँको उद्देश्य हो।
आमेन।
त्यसै कारणले यहाँ हितोपदेशको हामीले के अरे 29:18 भन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मान्छेहरू भरममा पर्छ। आमेन।
आमेन।
हाम्रो दर्शन हुनुपर्छ। तपाईँ र मैले किन स्वर्गीय दर्शन पाउनुपर्छ। तपाईँलाई थाहा छ, जब जब तपाईँ र मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ, एउटा उद्देश्यले बनाउनु भएको हुन्छ। त्यो दर्शन चाहिँ तपाईँले सुरुमा थाहा पाउनुहुन्न। त्यो दर्शन चाहिँ तपाईँ वृद्ध भएपछि, तपाईँ उमेर ढल्केपछि, तपाईँ चाहिँ किनभने तपाईँ कार्य गर्दै गरेपछि मात्र तपाईँको दर्शन तपाईँले थाहा पाउँछ। थाहा छ? दर्शन दुई खालको हुन्छ। एउटा किनभने हामी सपनामा के अरे आँखा चिम गरेर हामीले देखिने दर्शन हुन्छ। एउटा के भन्छ निन्द्रामा सपना देखेको हुन्छ। अनि एउटा दर्शन हुन्छ, त्यो चाहिँ कसैले पनि मानिसले आफ्नो दर्शन देख्दैन, कार्य गर्दै गर्दा थाहा हुन्छ। त्यो चाहिँ परमेश्वरले राखेको दर्शन। तपाईँलाई किन त्यो परमेश्वरले एउटा योजना अनुसार दर्शनद्वारा चाहिँ किन भन्दाखेरि तपाईँले किन भन्दाखेरि पाएको हुन्छ। त्यो चाहिँ तपाईँले सुरुमा थाहा पाउँदैन। त्यो चाहिँ के हो तपाईँलाई थाहा छ? बाइबलमा कसैले पनि थाहा पाएको छैन आफ्नो दर्शन।
तपाईँलाई थाहा छ, मोशाले कहिले पनि म चाहिँ यसरी गर्छु यसरी गर्छु भनेर उसको जीवनमा कहिले पनि दर्शन थाहा पाएन। उसले कार्य गर्दै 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 परमेश्वरले पछि किनभने त्यो योजना गर्नुभयो, त्यो दर्शन पुरा भयो। युसुफको जीवनमा पनि कहिले पनि आफ्नो दर्शनमा यस्तो हुन्छु उस्तो हुन्छु थिएन, तर दर्शन देखेको थियो, तर परमेश्वरलाई मात्रै थाहा थियो, परमेश्वरले पुरा गर्नुभयो।
आमेन।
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 अनि हरेक परमेश्वरले देखेको दर्शन चाहिँ नि अलरेडी मानिसलाई थाहा हुँदैन, कार्य अनुसार मात्रै देखिन्छ। आमेन। त्यही भएर हरेक मान्छेलाई परमेश्वरले एउटा दर्शन दिनुहुन्छ, त्यो चाहिँ किनभने लास्टमा त्यो चाहिँ कार्यबाट थाहा हुन्छ, अनि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिनुको लागि तयारी पार्नु हुन्छ। आमेन।
आमेन।
दर्शन देख्ने मान्छेले पहिलो कुरा आफैले आफूलाई इन्कार गर्नु सक्छ। तपाईँलाई थाहा छ, अलरेडी त्यो मान्छेले इन्कार गर्नु सक्छ। जसरी पत्रुसले किनभने येशूको दर्शनलाई के गर्यो, पक्रेर हिँड्यो, आफैलाई इन्कार गर्यो। कुरा बुझ्नुभयो? आज तपाईँ र म नि कतिचोटि किन भन्दाखेरि हाम्रो दर्शन देखेको कारणले गर्दाखेरि हाम्रो व्यक्तिगत दर्शन देख्छौँ। के छ, कतिजनाको दर्शन एउटा घर बनाउनु छ, एउटा चर्च बनाउनु छ, अनि मेरो यस्तो गर्नु छ उस्तो गर्नु, त्यो हो एउटा छ, त्यो किनभने लिनुहुन्छ त्यो प्रभुको इच्छाद्वारा। तर तपाईँलाई त्यो दर्शनमा नि दर्शनले जहिले पनि कम्प्लिटली गराउँछ। दर्शनले चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्छ। आमेन। दर्शनले चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्छ। तपाईँले थाहा पाउनुहुन्छ किनभने जसरी हामीले दानियलले दर्शन देख्यो, दर्शन देखेको अर्थ खोल्यो, अनि त्यहाँ दानियलले किन 70 वर्षसम्म दासत्वमा भएर बसेको मानिसहरूलाई त्यसले के गर्यो, आफू पश्चाताप गरेर प्रार्थना गरेर त्यो मानिसहरूलाई स्वतन्त्र बनायो। आमेन।
आमेन।
युसुफले दर्शन देखे, जेलमा गए, आफ्नो दाजुभाइहरू बचाए। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँ तिनीहरूले परमेश्वरले पठाएको एउटा दर्शन भित्र हुनुहुन्छ, त्यो दर्शन चाहिँ तपाईँले सुरुमा थाहा पाउनुहुन्न। तपाईँको परिस्थितिले त्यो देखाउँदै जान्छ, तपाईँको किनभने कार्यले देखाउँदै जान्छ, र तपाईँले त्यतिखेर थाहा पाउनुहुन्छ जब मलाई परमेश्वरले मेरो यसको लागि पठाउनु भएको रहेछ। आमेन।
आमेन।
अनि भरम भएको दर्शन नपाउने मान्छेले चाहिँ के गर्छ थाहा छ? झगडा गर्छ, कुट्छ, कराउँछ, अनि उनीहरू डामाडोल हुन्छ, उसको जीवनै किनभने एउटा नराम्रो हुन्छ। तपाईँलाई थाहा छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ भाँडो किन हुन्छ थाहा छ? आज मण्डली दर्शनमा चल्नुपर्छ। आमेन।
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 अनि उहाँको दर्शन किन हो, कसरी हो, के को लागि हो भन्ने कुराहरू मण्डलीले थाहा पाउनुपर्छ। जब मण्डलीले थाहा पाउँछ नि त्यहाँ किनभने भरम हुँदैन। आज धेरै मण्डली किन भरममा सक्रिय छन्, हामी भरममा हुनुहुँदैन। म आशा गर्छु हाम्रो मण्डली भरममा छैन, किन भन्दाखेरि परमेश्वरको उद्देश्यको लागि छौँ। हालेलुया।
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 अनि परमेश्वरको उद्देश्य भएको मण्डली जहिले पनि स्ट्रेट हुन्छ कि परमेश्वरले स्वयं के गर्नुहुन्छ, गाइड गर्नुहुन्छ। आमेन।
आमेन।
अनि वचनले भन्छ प्रस्थानको पुस्तक 14:14 युद्ध चाहिँ हाम्रो होइन, परमेश्वरको हो। आमेन। हालेलुया। तपाईँलाई कहिले चाहिँ लाग्छ किनभने म कति धेरै सङ्घर्ष गरिरहेको छु, कति पीडामा छु, दर्दमा छु, परमेश्वरले त्यो भित्र काम गर्दै हुनुहुन्छ। आमेन। तपाईँको मात्रै दर्शन होइन, तपाईँको उद्देश्य होइन, तपाईँ र हामी नै के हो भने हामी हाम्रो होइन भने त हामी अरूको दर्शनमा हिँडेको छौँ नि त। हो परमेश्वरको दर्शन। हालेलुया। हाम्रो केही होइन, हामीले भन्छौँ नि मेरो हो घर, मेरो गाडी, मेरो सबै केही पनि होइन, उहाँकै हो। आमेन।
आमेन।
सुन उहाँकै हो, चाँदी मेरै हो। उहाँले के भन्नुहुन्छ? सुन मेरै हो, चाँदी मेरै हो। अनि हाम्रो त नि हामी भन्छौँ मेरो, एउटा सुन जोडेको हुन्छ त्यो पनि मेरो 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 भनिराखेको हुन्छ, हो कि भन्नु त? तर सबै परमेश्वरको हो। आमेन। तर यति हो, परमेश्वरले हामीलाई उपभोग गर्नु दिनुभयो। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? त्यसै कारण हामीले के छ, दर्शन देख्नु आवश्यक छ। भजन सङ्ग्रहको पुस्तक 105:4 पदमा यसरी लेखेको छ। भजन सङ्ग्रह 105:4 अलि साह्रो क्लियर स्वरले पढिदिनुहोस्।
परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन।
आमेन। सुन्नुहोस्, परम प्रभु उहाँका शक्तिको खोजी गर र उहाँको दर्शन निरन्तर खोज। आमेन। सुन्नुहोस्, यो दुईटा कुरा हुन्छ। म तपाईँ परमेश्वरलाई दर्शनमा देख्न चाहनुहुन्छ भने तपाईँले अझै नै गरेर तपाईँले प्रभु ममा आउनुहोस्, तपाईँले ममा देख्नुहोस् भनेर भन्नुहुन्छ भने तपाईँ उहाँमा देख्नुहुन्छ, त्यो एउटा दर्शन हो। तर के छ, एउटा दर्शन हुन्छ तपाईँलाई, किन भन्दाखेरि परमेश्वरले राखेको योजनाको दर्शन, त्यो चाहिँ हामीले के गर्नुपर्छ? उहाँको शक्तिमा निरन्तर हामी खोज्नुपर्छ। आमेन।
Amen.
आमेन।
शक्तिमा खोज्नुपर्छ। परम प्रभुले वचनमा लेखेको छ, जसरी हामी एफिसी के अरे फिलिपीको पुस्तकमा पाउँछौँ, किनभने उहाँ जसले मलाई शक्ति दिनुहुन्छ म सबै कुरा गर्न सक्छु।
Amen.
आमेन।
आमेन।
हालेलुया,
Hallelujah.
Hallelujah.
हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? जसले मलाई, कसले शक्ति दिने परमेश्वर हुनुहुन्छ। हालेलुया।
Amen.
शक्ति दिने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले हामीलाई दिएको कारणले नै सबै कुरा गर्न सक्छु। अनि उहाँले भन्नुहुन्छ, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माले। आमेन, आमेन।
Amen.
र तपाईँ र म एउटा योजनामा भएको कारणले तपाईँ र मैले के माग्ने?
Amen.
शक्ति माग्ने। त्यो शक्ति चाहिँ कसले दिनुहुन्छ? नयाँ नियममा आएर चाहिँ पवित्र आत्मा हामीलाई शक्तिको साथ आउनुहुनेछ। आमेन।
Amen.
उहाँले 12 जना चेलाहरूलाई उहाँको दर्शन पुरा गर्नुको लागि उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। अनि उहाँले पवित्र आत्मा दिनुभयो र शक्तिले भर्नुभयो र सारा संसारमा उलट पुलट पारे, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिएर गए। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो?
Hallelujah.
12 जनाले के उलट पुलट पारे, 7वटा मण्डलीमा उनीहरू के कार्य गरे। उनीहरू विश्वभरि आजको दिन किनभने उनीहरूले के गरेको छ? त्यो शक्तिले काम गरिरहेको हामी थाहा पाउँछौँ। हालेलुया।
Hallelujah.
Hallelujah.
अनि प्रभुले यहाँ भने चाहिँ किनभने हामी पहिले उहाँको शक्ति र उहाँको दर्शन निरन्तर खोजौँ। अनि त्यो दर्शन चाहिँ तपाईँ र मेरो होइन, उहाँको। हालेलुया। किन
Hallelujah.
Hallelujah.
भन्दाखेरि अब्राहमलाई परमेश्वरले बनाउनु भयो उहाँको दर्शन पुरा गर्नुलाई, जसरी इसहाकलाई बनाउनु भयो उहाँको दर्शन पुरा गर्नु, उहाँले याकुबलाई बनाउनु भयो उहाँको दर्शन पुरा गर्नु, उहाँले दाउदलाई बनाउनु भयो उहाँको दर्शन पुरा गर्नु। हालेलुया।
Hallelujah.
Hallelujah.
दर्शन हाम्रो होइन है। हो देख्छौँ कहिले काहीँ, किन सपना देख्छौँ, दर्शन देख्छौँ, भिजनमा देख्छौँ, कति कुराहरू देख्छौँ, तर दर्शन उहाँको। हालेलुया।
Hallelujah.
Hallelujah.
उहाँले कहिले जे कुरा पहिलेको कुरा गर्नुहुन्छ आज त्यही कुरा मात्रै कुरा गर्नु आएको, नयाँ केही पनि छैन, सबै पुरानै हो। कुरा बुझ्नुभयो? हालेलुया। र
Hallelujah.
Hallelujah.
उहाँले जसरी आदमलाई बनाउनु भयो त्यसरी नै परमेश्वरले यो संसारमा मानिसहरू चाहिँ एउटा पुत्रमा के अरे हुर्केको चाहनुहुन्छ। हालेलुया।
Hallelujah.
Hallelujah.
किन थाहा छ? उहाँको दर्शन चाहिँ पुत्रहरूले मात्रै पुरा गर्छ।
Amen.
हालेलुया।
Hallelujah.
जसरी कि आदमलाई एउटा मेरो छोरा बनाउनु भयो, म के अरे मेरो छोरा हो, तिमी चाहिँ किनभने मेरो छोरा हो भनेर उहाँले सम्बोधन गर्नुभयो र तिमी चाहिँ किन संसारमा अधिकार गर्नेछौ। त्यसरी नै परमेश्वर पिताले फेरि के अरे के गर्नुभयो? मानिसले पाप गर्यो, मानिसले पाप गरेको कारणले के गर्नुभयो? फेरि उहाँले किनभने प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो र उहाँको दर्शन पुरा गर्नुभयो। आमेन।
Amen.
अनि उहाँ चाहिँ किनभने स्वर्गमा घर छ, घराना छ, सिटी छ, सिटिजन छ, उहाँ स्वर्गको सिटिजन छ, स्वर्गको देश छ, स्वर्गको त के अरे एउटा के भन्छ घराना छ। आज त्यो स्वर्गको घरानामा तपाईँलाई मलाई पुरा गर्नुपर्छ। हालेलुया।
Hallelujah.
Hallelujah.
टाउको ठाडो पारेर हामी चाहिँ किनभने फेस टु फेस हेर्नेछौँ है। किन त्यो दर्शन फेरि किनभने तलै झरेर जल्ला। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो?
बुझ्यौँ।
किन भन्दाखेरि हाम्रो दर्शन मात्रै होइन, परमेश्वरको दर्शन हो। त्यो दर्शनमा हामी रहनुपर्छ। अनि उहाँको दर्शनमा चाहिँ के छ? लेखेर राख्नुपर्छ। त्यो लेखेर राखेको कारणले हामी सुरक्षित हुन्छौँ। कुरा बुझ्नुभयो? तपाईँ र मैले जसरी हामी हबक्कुक 2 को त्यहाँ 2 र 3 मा पाउँछौँ, त्यहाँ के भनेको छ हेर्नुहोस् त, छिटो पढ्नु, छिटो, जसले छिटो भेटाउनुहुन्छ क्लियरसँगले, अड्केर होइन।
2:3।
2 को 2 र 3।
तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पातीहरूमा प्रश्न गरी लेख र समाचारवाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। आमेन।
आमेन। अब सुन्नुहोस्, यहाँ के छ? यहाँ चाहिँ हामीले के छ, जुन दर्शन पाएको हुन्छौँ त्यसलाई पर्खिराख्न आवश्यक छ। हालेलुया।
Hallelujah.
हालेलुया।
तपाईँ र मलाई दर्शनमा परमेश्वरले पठाउनु भएको हुन्छ। एउटा दर्शनमा परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? हुर्काउँदै गर्नुभएको हुन्छ। तर त्यो चाहिँ लेख्ने हो। कसरी लेख्ने? हृदयको पाटीमा। हालेलुया, हालेलुया।
हालेलुया।
हुनसक्छ तपाईँले कपीमा लेख्ने, तपाईँको दर्शन छ, म यो गर्छु, यो गर्छु, परमेश्वरको काममा यो गर्छु, म यसरी गर्छु, मलाई परमेश्वरले यो गर्नुहुन्छ।
Hallelujah.
किन परमेश्वरले अगुवाई गर्दा तपाईँले लेख्ने हो।
हालेलुया। त
हालेलुया।
Hallelujah.
हबक्कुकले त्यहाँ के भन्दैछन् कि दर्शन चाहिँ के हुन्छ? ठहरिएको समयमा पुरा हुन्छ। समय लाग्छ। युसुफको लागि समय लाग्यो, आदमको लागि समय लाग्यो, के अरे मोसाको लागि समय लाग्यो, दानियलको लागि समय लाग्यो, यूहन्नाको लागि समय लाग्यो दर्शन पुरा हुनुको लागि। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई एउटा दर्शनमा बोलाउनु भएको छ। हालेलुया।
Hallelujah.
अनि त्यो दर्शन चाहिँ त्यत्तिकै खेर जाँदैन। त्यो दर्शन चाहिँ के हो? किनभने याकुबको घरानाबाट आएको यो याकुबको दर्शनलाई, के अरे परमेश्वरलाई याकुबले पठाएको परमेश्वरको दर्शन पुरा गर्नुको लागि तपाईँ र मलाई के गर्नुभएको छ? उहाँले पठाउनु भएको छ। आमेन। एकजनाले निकाल्नुहोस् त तपाईँले मसँग भजन सङ्ग्रह 24:6 पद छिट्टो निकाल्नुहोस् त।
आमेन। पढ्ने। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकूबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्।
आमेन।
Amen.
आमेन।
अब त्योभन्दा माथि अलिकति पढौँ त।
4। त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ।
आमेन।
Amen.
र त्यही मान्छेले के गर्छ? याकुबको दर्शन देख्दछ। आमेन,
आमेन।
Amen.
आमेन।
आमेन।
अनि याकुबले जसरी किन भन्दाखेरि एबोकको खोलामा जसरी उसको नसा स्वर्गदूतसँग जम्का भेट भएको कारणले, दूतसँग भेटेको कारण उसको नसा टुट्यो र त्यसको नाम परिवर्तन भयो।
Amen.
अनि इजरायलले आजको दिन आशिष पाएको याकुबको कारणले गर्दाखेरि। आमेन, आमेन।
Amen. Amen.
किन भन्दाखेरि याकुबले त्यो जुन जसरी आफूलाई के गर्यो, दर्शन पुरा गर्नुको लागि बलि चढायो, स्वर्गदूतसँग कुस्ती लड्यो, उसले आशिषको नाम पायो। आज त्यसरी नै तपाईँ र मलाई पनि एउटा नाम दिनुभएको छ। हालेलुया।
Amen. Hallelujah.
तपाईँ व्यक्ति मात्रै होइन, तपाईँ चाहिँ के हो? तपाईँ चाहिँ के भन्दाखेरि ब्रान्ड जस्तै हो तपाईँ चाहिँ, हो कि भन्नु त? तपाईँ चाहिँ किनभने हाम्रो एउटा ब्रान्ड छ, त्यो ब्रान्ड चाहिँ के हो? पिताको घराना। हालेलुया।
हालेलुया।
Hallelujah.
स्वर्गीय पिताको घरानाको ब्रान्ड हो तपाईँ। हालेलुया।
हालेलुया।
तपाईँ के भन्छ, परमेश्वरले तपाईँलाई चाहिँ एउटा ब्रान्ड दिनुभएको छ, जुन ब्रान्ड चाहिँ सबै ठोकेर कहाँ जान्छ? तपाईँको के भने परमेश्वरमै जान्छ। हालेलुया।
हालेलुया।
Hallelujah.
धेरैजनालाई डोर्याउनुको लागि। अनि यहाँ यसरी भन्छ दर्शन देख्नुको मेन कारण। अनि अर्को कुरो यहाँ भन्छ भजन सङ्ग्रहकै 22:30 हामी पाउँदछौँ। 22:30।
यसमा भावी सन्तानले उहाँको सेवा गर्नेछ, भावी पुस्तालाई परमप्रभुको बारेमा बताइनेछ।
आमेन।
Amen.
आमेन।
अब के रहेछ त? आज तपाईँ र मेरो लागि मात्रै हो? एउटा घर जोड्यो, गाडी जोड्यो, बिहा गर्यो, त्यतिको लागि मात्रै हो? होइन।
होइन।
तपाईँको सेवाको कारणले गर्दाखेरि आउँदो पुस्ताहरू खडा हुनुपर्छ। आमेन,
Amen.
आमेन।
आमेन, आमेन।
आमेन।
आउँदो पुस्ता खडा हुनुको लागि तपाईँलाई परमेश्वरले त्यो दर्शन पुरा गर्नुभएको छ।
Yes, hallelujah.
हालेलुया। कुरा बुझ्नुभयो? र त्यो दर्शनमा सहभागी हुनुको लागि तपाईँ र म चाहिँ के हो? प्रेरित र अगमवक्ता बनाउनु भएको छ। प्रेरित र के भन्छ पुजारी र हामीलाई के गर्नुभएको छ? पुजारी र हामीलाई के एउटा वचन पढौँ त, पहिलो पत्रुस 2:9 निकाल्नु त, म क्लियरली पढ्छु। पहिलो पत्रुस 2:9 यहाँ यसरी लेखेको छ, तर तिमीहरू त चुनेको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन,
आमेन।
Amen.
हालेलुया। यहाँ के रहेछ?
Hallelujah.
राजकीय पुजारीगिरी, पवित्र जाति हामीलाई बनाउनु भएको छ। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? राजकीय पुजारीगिरी, पवित्र जातिले चाहिँ उहाँको दर्शन बोकेर हिँड्छ। त्यो चाहिँ के छ? भावी सन्तानहरूको लागि आश्चर्य कर्म गरे। जसरी इजरायलले किन भन्दाखेरि लाल समुद्र फारिँदाखेरि उनीहरूले के ढुङ्गा गाड्थ्यो, 12वटा ढुङ्गा राख्थ्यो। त्यो ढुङ्गा राखेको चिन्ह चाहिँ के छ? आउँदो पुस्ताहरूले यो चाहिँ किन मिराकल भएको कुराहरू, छुटकारा भएको कुराहरू, मिश्रबाट निकालेको कुराहरू सम्झना रहोस् भनेर चाहिँ उनीहरूले भन्थ्यो। आमेन,
Amen.
आमेन।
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 कुरा बुझ्नुभयो?
बुझ्यौ।
बुझ्नुपर्छ। हालेलुया।
हालेलुया।
Hallelujah.
अनि हामीले दर्शन जब हामी पाउँछौँ, उहाँको काम चाहिँ के हो?
दासलाई दर्शन दिनुहुन्न, पुत्रहरूलाई दिनुहुन्छ। हालेलुया।
हालेलुया।
हामीले यहाँ हेर्ने हो भने के छ, जसरी हामी प्रकाशको पुस्तक 21:7 हेर्ने हो भने परमेश्वरले उनलाई के भन्छ, आदमलाई सम्बोधन गर्नुभएको छ, तिमीले यो यो कुरा गर्यौ भने चाहिँ तिमी के हुनेछौ, मेरो छोरा हुनेछौ। हालेलुया।
हालेलुया।
पढिदिनुहोस् त।
जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसलाई परमेश्वर र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरा हुनेछ।
आमेन। हालेलुया। तल अलिकति पढ्नु त।
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटो बोल्नेहरू सबैको हिस्सा आगो र गन्धकको दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो।
अब यहाँ हेर्नुहोस् के रहेछ, हामी चाहिँ डरपोकहरू हुनु हुँदैन। आमेन।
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 मण्डलीमा छिटो आउनुको लागि हामी डराउनु पर्दैन। कुरा बुझ्नुभयो? मण्डलीको दर्शनको लागि तपाईँहरू हामी डराउनु पर्दैन, किनभने परमेश्वरले हामीलाई उद्देश्य राख्नु भएको छ। हालेलुया।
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 अहिले त कतिचोटि त मण्डलीमा 11 बजे बोलायो भने हामी किन 11 कटेपछि आउँछौँ, किन भन्दाखेरि पापै हुन्छ कि भनेर कि क्या हो? हजुर, त्यस्तो हुँदैन, किन परमेश्वरले आशिष दिनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
किनभने छोराछोरीहरूले चाहिँ के गर्छ, परमेश्वरको छोराछोरीहरूले चाहिँ किन भन्दाखेरि छुटकाराको कुरा लिएर आउँछ। र तपाईँले मसँग जसरी अघि तपाईँले के यहाँ हेर्दैन, हामीले कसरी छुट्याउन सक्छौँ दर्शन भएको मान्छे चाहिँ? अघि हामीले हबक्कुक 2:4 हामी के अरे 3 पढ्यौँ, 4 यसरी लेखेको छ, हेर त्यो घमण्डीले फुलिनेहरू छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासमा जिरहनेछ। निश्चय नै दाखमध्ये त्यसको धोका हुनेछ, त्यो हट्टी छ, त्यो कहिले पनि शान्तिसित बस्दैन, किनभने त्यो चिहान चाहिँ लोभी र मृत्यु चाहिँ त्यो कहिले पनि अघाउँदैन। त्यो सारा जातिहरूलाई आफै कहाँ बटुल्छ र सारा मानिसहरूलाई कैद गर्दछ। यहाँ सुन्नुहोस्, सुन्नु, तपाईँहरूमा दुई खालको मानिसहरू छ। एउटा स्वभाव भएको मान्छे चाहिँ के छ, घमण्डी, हट्टी, संसारको अभिलाषामा छ भने एउटा चाहिँ के हुन्छ, विश्वासद्वारा के गर्छ, धर्मी ठहरिएको छ। आमेन। आमेन। जब दर्शन पाएको हुन्छ त्यो मान्छेहरू घमण्डी हुँदैन, किन भन्दाखेरि उनीहरू विश्वासद्वारा जिराखेको हुन्छ। आमेन। त्योसँग होस् नहोस् मलाई परमेश्वरले दर्शन दिनुभएको छ, म जिउनेछु भनेर जिराखेको हुन्छ। आमेन। विश्वासद्वारा जिउँछ उनीहरू, परमेश्वरले मलाई के गर्नु, छुटकारा गर्नुहुन्छ, परमेश्वरले मेरो घराना राम्रो पार्नुहुन्छ, परमेश्वरले मेरो घरानामा असल हुनेछ भनेर उनीहरूले के गर्छ, विश्वास गरिरहेको हुन्छ। कुरा बुझ्नु, घमण्डीहरू भन्छ, म त मरे पनि हुन्थ्यो नि, म त झुन्डिएर मर्नु खोजेको मरिनँ, म त को छ र मेरो जिन्दगी, अनि घमण्ड गर्यो बस्यो। त्यसको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। आमेन।
आमेन।
आमेन। हामीलाई किनभने ठुलो दर्शनमा बोलाउनु भएको छ। चाहे तपाईँको परिवारमा डामाडोल होस्, तपाईँको गरिबी होस्, त्योसँग परमेश्वरसँग सरोकार होइन, तर सरोकार चाहिँ यो तपाईँलाई जसरी पनि जिरोबाट हिरो बनाउन चाहनुहुन्छ। आमेन।
आमेन।
आमेन। कसरी हिरो त्यतिखेर हुन्छ जब फिल्म स्टार्ट हुन्छ। हजुर, कुरा बुझ्नु भयो? हिरोहरूको के भन्छ देखावटी के अरे जुन कुरा प्रकटीकरण कतिखेर हुन्छ थाहा छ? जब किनभने फिल्म हेर्नु जान्छ मान्छेहरू। हाम्रो बाइबलको हिरोहरूको दर्शन हेर्नुहोस्, त्यतिखेर मात्रै प्रकटीकरण हुन्छ तिनीहरूको दर्शन, जब अप्ठ्यारोमा बिजी हुन्छ। आमेन।
आमेन।
युसुफलाई हेर्नु, सारा जेलमा बस्यो, लास्टमा किनभने उसको दाजुभाइहरूलाई बचायो उसले, मिश्र देशको किनभने मन्त्रीको पद पायो। थाहा थिएन त्यो युसुफ कति वर्षसम्म हराएको थियो मान्छेहरू, किनभने वास्ता गरेको थिएन। तर एक दिन उसले किन सारा मानिसहरूलाई चकित पारे। आमेन।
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 दानियललाई पनि किन भन्दाखेरि सिंहको खोरमा परमेश्वर काम गर्नुभयो। हालेलुया।
हालेलुया।
जब तपाईँको के अरे परमेश्वरको योजना त्यतिखेर पुरा हुन्छ जब तपाईँ र मेरो दर्शन ठहरिएको पुरा हुन्छ।
आमेन।
हालेलुया।
आमेन।
त्यही भएर दर्शन छ, दर्शन बिनाको मान्छे भाँडभैलो हुन्छ। अनि त्यहाँदेखि कुन चर्च जाने, कहाँ जाने, कसरी सेवा गर्ने, कोसँग गर्ने, किन गर्ने, केही थाहा हुँदैन। डामाडोल उता पनि ठिकै, उता पनि ठिकै, उता पनि ठिकै। त्यसको दर्शन चाहिँ के छ, खोक्रो कुराहरूले हल्लिरहेको हुन्छ। तपाईँलाई थाहा छ, जब तपाईँले दर्शन भएको व्यक्तिलाई भेट्नुहुन्छ नि, त्यो व्यक्ति चाहिँ के हुन्छ? खुसी हुन्छ।
Amen.
तपाईँलाई थाहा छ, म एउटा कुरा भन्छु कि मार्था र के अरे मरियम र एल्सिबा जब भेट भयो नि, उनीहरूमा भएको, किन एल्सिबामा भएको त्यो बच्चा चाहिँ उफ्रियो। आमेन।
Amen.
किन भन्दाखेरि मरियममा येशू ख्रीष्टको जन्म हुँदै थियो, तर एल्सिबामा यूहन्नाको जन्म हुँदै थियो। आमेन।
Amen.
किन भन्दाखेरि उनीहरू परमेश्वरको योजनामा भएको कारणले उनीहरू उफ्रियो। हालेलुया। उनीहरू भित्र भएको।
Hallelujah.
आज तपाईँको किन भन्दाखेरि नि दर्शन तपाईँले थाहा पाउनु भएको छ नि, कोही साँचो परमेश्वरको जन्म भेट्नुभयो भने तपाईँ यति साह्रो आनन्द हुनुहुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
त्यही भएर त्यो परमेश्वरको जनले जहिले पनि तपाईँलाई के छ, सही बाटोमा लगेको हुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? र हामी यशैयाको पुस्तकमा हेरौँ त, यशैया 53:10 पदमा प्रभु येशू ख्रीष्ट जब जन्मिनुभन्दा पहिले नै एउटा अगमबाणी थियो, भविष्यवाणी थियो कि मैले छोराछोरीहरू देख्नेछु भन्ने कुरा। यशैया 53:10 सर्व छिटो पढिदिनुहोस् त तपाईँले।
तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीलाई देख्नेछ र आफ्ना दिन बढाउनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ।
आमेन। यो कसलाई भनेको? प्रभु येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
परमेश्वरले उसलाई के भन्नुभयो? येशू ख्रीष्टलाई चकनाचुर क्रुसमा टाँगिए, सबै कुरा गरे। तब जब उहाँ मृत्युबाट जीवनमा के भयो, क्रुसबाट टाँगेर उहाँ के हुनुभयो? जीवित हुनुभयो नि। सारा मानिस जातिहरूलाई उहाँले के उद्धार मुक्तिको छोराछोरी देख्नुभयो। हालेलुया।
Hallelujah.
परमेश्वरको उद्देश्य त्यही हो। तपाईँ र मैले पनि धेरै मान्छेलाई के छ, परमेश्वरको राज्यमा ल्याउने छ। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? परमेश्वरको राज्यमा। अनि छोराछोरी हेर्ने इच्छा भनेको चाहिँ के हो? परमेश्वरले चाहिँ के दास दासी भन्नु भएन, छोराछोरी हेर्नु। छोरा दास दासीले चाहिँ भनेको सुन्दैन, तर दास दासीको अधिकार पनि खासै हुँदैन, तर छोराहरूको चाहिँ अधिकार हुन्छ। आमेन।
Amen.
आमेन।
Amen.
अब त्यो लास्टमा यो छोराछोरीहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, अब कस्तो छोराछोरी त? छोराछोरी सबैले जन्माएको छ, तर अन्तिम दिनको चाहिँ महिमाले भरिएको छोराछोरीहरू। आमेन।
Amen.
तपाईँले हेर्नुहोस् त त्यहाँ प्रकाशको के अरे उसमा हेर्नुहोस्, यशायाह 60:3-4 हेर्नुहोस् त। यशायाह 60:3-4
जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछ। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर त कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याउँछन्। आमेन।
आमेन। अझै तल पढ त,
तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रको धन ततर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति त कहाँ आउनेछन्।
अझै तल अलिकति पढ।
ऊँटहरूका बथान, मिधान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाकिनेछ। सेबाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
Hallelujah.
र यहाँ हेर्नुहोस् त, यशायाह 29:11 हेर्नु त एकजनाले स्पष्ट पढ्नुहोस् ल।
तिनीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुठका शब्दहरू मात्र हुन्। अनि यदि तिनीहरूले पुस्तकको मुठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियो भने दया गरी यो पढ्नुहोस्। त्यसले जवाब दिएर भन्नेछ, अह, म पढ्न सक्दिनँ, त्यो छाप लागेको बन्द पुस्तक हो।
अझै तल पढ त,
अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियो भने दया गरी यो पढिदिनुहोस्। त्यसले भन्नेछ, मलाई त पढ्न आउँदैन।
अझै तल पढ।
परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको
जान्दैन। किन थाहा छ? आज मण्डलीमा नि हामी विचार गर्नु किन मण्डलीमा कतिजना अनुहार देखाउनु मात्रै आउँछ, हृदयबाट स्वीकार गर्दैन उनीहरू। हो कि भन्दा परमेश्वरको वचन हृदयबाट स्वीकार गर्ने काम भइहाल्छ, झट्टै काम भइहाल्छ। कुरा बुझ्नुभयो? उनीहरू ओठले मात्रै प्रशंसा गर्छन्, उनीहरूको हृदय चाहिँ टाढा छ। कुरा बुझ्नुभयो? वचन पढ्दैन, वचन पढ्नु मान्दैन, उपवास गर्नु मान्दैन, उनीहरू मण्डलीको कुरै सुन्नु मान्दैन। उनीहरू आउँछ शनिबार आउँछ जान्छ, बस केही पनि गर्दैन। अब त्यस्तो मान्छेहरूलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ? म अब उदेकको काम गर्छु। आमेन, आमेन।
आमेन। आमेन।
यो चाहिँ चतुरेहरूले पढ्दैन, चतुरहरूले गवाई दिँदैन, चतुरे मान्छेहरूले किन वचनको किन आमेन गर्दैन? तपाईँलाई थाहा छ? बाइबलले भन्छ किन भन्दाखेरि वचन बाँड्नेहरूसँग तिमीहरूको असल कुरा बाँडचुँड गर। आमेन।
आमेन।
एकचोटि मैले जब वचन कारखानामा बाँड्दै थिएँ आफैले, मलाई परमेश्वरले भन्नुभयो तेरो गोजीको सबै पैसा झिकेर राख। म त छक्क परेँ, यति आनन्दित आयो, यति आनन्द आयो मलाई, किन म खुसी भएँ। म आफैले परमेश्वरलाई किन मैले भेटी चढाएँ। आमेन।
आमेन।
अब त वचन आयो, तपाईँहरूले रिस उठेर कतिखेर भागेर जाने हो थाहा छैन, त्यसको कहाँ टेन्सन छ थाहा छैन, के टेन्सन छ थाहा छैन। सम्हाल्नुपर्छ। तपाईँले वचन जब सुन्नुहुन्छ नि त्यसलाई हामीले पालन गर्नुपर्छ। त्यो पालन भनेको चाहिँ के हो? तपाईँ र म चाहिँ के भन्दा जस्तो वचनलाई हामी जोगाउनु आवश्यक छ त्यसरी नै जोगाउनु आवश्यक छ। आमेन।
आमेन।
तपाईँ किनभने वचन सुन्नुहुन्छ सुन्नुहुन्छ, अब त्यहाँ पर गएर किनभने तपाईँले के चाहिँ रिस पोखाउनु हो भने तपाईँको वचन जान्छ। कुरा बुझ्नुभयो? हृदयमा सुरक्षित राख्ने हो। हालेलुया।
हालेलुया।
र हृदयले के गर्ने? हामी चाहिँ के भन्दा हृदयले चाहिँ हामीले खोज्ने हो। हालेलुया।
हालेलुया।
तपाईँ देखाउटीमा चर्च आएर कामै हुँदैन, तपाईँ 10 वर्ष आयो भने कामै हुँदैन, तर बोझको साथ उहाँको हृदयबाट आउनुहोस्। म यो चर्चमा परमेश्वरले मलाई केही न केहीको लागि पठाउनु भएको छ, यो मण्डलीमा मलाई केही न केहीको लागि मलाई पठाउनु भएको छ, यो मण्डलीमा मलाई एउटा योजनामा पठाउनु भएको छ।
आमेन।
चाहे तपाईँले त्यहाँ सुख पाओस् नपाओस्, जस्तो सुकै होस्, तपाईँले मण्डलीमा अडिराख्नु भने तपाईँद्वारा मिराकल गर्छ।
आमेन।
आमेन, आमेन।
आमेन।
दानियलले आशा गरेर कहिले पनि प्रार्थना गरेन। थाहा थियो किन म सिंहको खोरमा पस्नुपर्छ, थाहा थियो शद्रक मेशक अबेदनगो चाहिँ आगोको भट्टीमा पर्नुपर्छ। उहाँले भन्नुभयो प्रभु म आगोको भट्टीमा बस्छु, किनभने म अब तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर, किनभने उहाँले उपवास बसेन। उपवास यो कारणले बस्यो, यो जातिहरू चाहिँ किन पश्चाताप गरेर फर्किनुपर्छ, यो जाति बाँच्नुपर्छ। 70 वर्षसम्म यिनीहरू चाहिँ के छ, किनभने दासत्वमा छ, यिनीहरू पीडामा छ, दर्दमा छ भनेर चाहिँ उसले किन पुर्खाहरूले गरेको पापलाई पश्चाताप गर्यो र किनभने 70 वर्षसम्म दासत्व भएको मान्छेहरूलाई निकाल्यो। आमेन, आमेन।
आमेन।
हाम्रो समस्या ठुलो होइन, हाम्रो समस्या भन्दा परमेश्वरको दर्शन ठुलो। आमेन।
आमेन।
त्यही भएर तपाईँ र मेरो समस्याले गर्दाखेरि हामी किनभने भाँडभैलो हुनु हुँदैन। कतिचोटि हामी भाँडभैलो किन हुन्छौँ थाहा छ? हामी किन दर्शन बिनाको मान्छे भएको कारणले। तपाईँलाई किन भन्दाखेरि दर्शन नभएको मान्छे जे पाए त्यही भन्छ, जे पाए त्यही गर्छ, जस्तो पाए त्यस्तै बोलीहरू हाल्छ। कुरा बुझ्नु भयो? दर्शनले त मान्छेलाई के हुन्छ? पीडा दिन्छ भित्र उसलाई, किनभने ओहो मैले पुरा गर्नुपर्छ। दर्शनले उसको के हुन्छ? दर्शन पाउने मान्छे छ नि, तपाईँको सिग्नल के हुन्छ थाहा छ? सबैले छोडेर जान्छ। दानियललाई छोडेर गयो सबैले, युसुफलाई सबैले छोडेर गयो, मोसालाई सबैले के गर्यो? मोसालाई पनि मानिसहरूले गन्गन गर्यो। तपाईँलाई थाहा छ? त्यसै कारण तपाईँले साथ नपाउला, तर किनभने परमेश्वरको दर्शन छ। हालेलुया।
हालेलुया।
त्यही भएर हृदयले हामीले के गर्नुपर्छ? पुकारा गर्नु आवश्यक छ। रोमीको पुस्तक 4:16 हेर्नु एकचोटि। रोमीको पुस्तक 4:16।
त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालना गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। आमेन।
आमेन। जसरी अब्राहमद्वारा यो संसारमा परमेश्वरले के गर्नुभयो? मानिसलाई विश्वासद्वारा के धर्मी ठहरिएको, विश्वासमा जिएको मान्छे, विश्वासको परीक्षाबाट पास भएको मान्छे भनेर सारा मानिस जातिको पिता बन्यो। आमेन, आमेन।
आमेन। आमेन।
तपाईँ र मलाई पनि किन धेरैजनाको के गर्नु, आत्मिक छोराछोरीहरू बनाउनुको लागि र उहाँको दर्शन पुरा गर्नु पठाउँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? हालेलुया।
हालेलुया।
र दर्शन चाहिँ कस्तो हुन्छ? दर्शनले आफ्नो मात्रै कुरा गर्दैन। सुन्नुहोस् है, पहिलो कोरिन्थीको पुस्तक, दोस्रो कोरिन्थीको पुस्तक 12:1 त्यहाँ पढ्नुहोस् त।
मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएको दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। आमेन।
आमेन, हालेलुया। अब नयाँ नियममा आएर के रहेछ? नयाँ नियममा पावलले के दर्शन पायो थाहा छ? प्रचार गर्नुको लागि। हालेलुया।
हालेलुया।
सुसमाचार सुनाउनुको लागि। हालेलुया। आज त्यो दर्शन चाहिँ के उसको लाभ नहुँदा पनि के गर्यो?
हालेलुया।
घोषणा गरिराख्यो। हालेलुया।
हालेलुया।
कतिचोटि हामी लाभ हुँदैन नि, लाभ नहुने कुरालाई चाहिँ हामी प्याच्च भनिहाल्छौँ क्या, हो कि भन्नु त? चाहे हामी दर्शन भएको मान्छे नि, तपाईँको परिवारमा जस्तो सुकै होस्, म प्रभुको योजनामा छु भनेर तपाईँ अगाडि बढिराख्नुहुन्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
उहाँले भन्नुहुन्छ 10 दिन कष्ट होला, तर 10 दिनपछि हामीलाई के अरे छुटकारा गर्नुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई नि त कतिचोटि मेरो कष्ट किन जाँदैन, बिमार किन जाँदैन, किन रोग जाँदैन, किन भनेर भन्छौँ नि। तपाईँ र मेरो जीवनमा नि सधैँभरि जिन्दगीभरि त्यसको लागि बोलाउनु भएको होइन। हामी त्यो मरुभूमिको यात्रा गर्दै गर्दाखेरि कहिले हामीलाई किन कति वर्षसम्म परमेश्वरले हामीलाई त्यो राखिदिनु भएको छ, त्यो पछि हामी के भने छुटकारा हुन्छौँ क्या। कुरा बुझ्नु भयो? त्यो छुटकाराको लागि हामी पर्खिबस्ने हो। कतिचोटि भन्छौँ परमेश्वरले तपाईँले भरमा नपर्नु, तपाईँ किन कतिचोटि हामी झुट कसरी बोल्छौँ त? आज परमेश्वरले सबै कुरा निको पारिहाल्नुहुन्छ भनेर हामी झुट बोल्छौँ। हुँदैन त्यस्तो। कहिलेकाहीँ कोही कोही मान्छेले निको पनि पार्नुहुन्छ परमेश्वर उहाँको महिमाको लागि। तर हामी किनभने थाहा नभएको मान्छे हामी भन्छौँ किनभने अब भइहाल्छ नि, होइहाल्छ नि, ठिक भइहाल्छ नि, त्यसरी पनि झुट बोल्नु हुँदैन। त्यो पनि झुट हो। प्रभुको आत्माले निको पार्नुहुन्छ भने पार्नुहुन्छ, प्रभुको आत्माले बोल्नुहुन्छ भने बोल्नुहुन्छ, नभए सबै बिमारीको ठेक्का हामी लिँदैनौँ। कुरा बुझ्नुभयो? प्रभुले कतिलाई वचन बोल्दा बोल्दै निको पार्नुहुन्छ, कहिले दबाईबाट निको, कहिले विभिन्न कुराबाट तरिकाले निको पार्नुहुन्छ। तर हामी चाहिँ के भन्छौँ? सबै कुरा गर्ने प्रभुले सफल हुन्छ। हो, सफल हुन्छ, किनभने विश्वासद्वारा भनेको छ। कतिलाई कतिलाई के भन्दा के छ, उहाँले किनभने माटो घुसेर आँखामा लगाइदिनु भएर थुकेर गरिदिनु भयो। कतिलाई किन भन्दाखेरि समुद्रमा गएर किनभने तिमी के र डुब्रीको मार भनेर भन्नु, हरेक प्रकार छ। कुरा बुझ्नुभयो? त्यही भएर हामी पहिलो किनभने हामीलाई के चाहिन्छ, दर्शन भएको मान्छेले चाहिँ नि कहाँ होचिनु पर्ने, कहाँ उचालिनु पर्ने, कहाँ कहाँ छ, सबै कुरा थाहा हुन्छ। आमेन।
Amen.
अनि यहाँ भनेको छ मेरो लाभको लागि मात्रै नभए पनि म के गर्छु, के गर्छु, एकचोटि पढिदिनु त मलाई साह्रै राम्रो लाग्यो।
मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएको दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। आमेन।
आमेन। अब हेर्नु उसमा के र पावल चाहिँ दर्शन बिनाको हुँदाखेरि के थियो दादा? ऊ झगडिया थियो, ऊ के अरे मान्छेहरूलाई विश्वासीलाई सताउँथ्यो। आज धेरैचोटि तपाईँ र हामी अरूलाई भन्छौँ, सताउँछौँ, किन थाहा छ? फिक्स दर्शन हाम्रो नभएको मान्छे। तपाईँ झगडा गरिराख्नुहुन्छ नि, तपाईँ त त्यहाँ के अरे भरमा पर्नु भएको छ, तपाईँ एकदम रिसा हुनुहुन्छ नि, त्यो किन तपाईँको दर्शन छैन। दर्शन प्रकट जब हुँदैन नि तब चाहिँ हामी गलत गरिराखेको हुन्छौँ। जब दर्शन प्रकट हुन्छ तपाईँ र हामी सिधा परमेश्वरको महिमा गर्नु थाल्छौँ। आमेन।
आमेन।
त्यही भएर त्यही पावल हो के थियो, उसले के भन्दाखेरि पहिलो उसले कस्तो दर्शन देख्यो थाहा छ? 14 वर्ष अगाडि म चाहिँ के छ, मैले किनभने यस्तो देखेको थिएँ, मैले पुत्र जस्तो देखेको थिएँ, मैले परमेश्वरलाई देखेको थिएँ। त्यतिखेर किनभने उसले दर्शन देखिरहेको थियो। त्यो दर्शनको प्रकाश चाहिँ पछि थाहा पाएर उसले के गर्यो थाहा छ? उसले एउटै प्रकाशमा पक्रेर बस्यो, म चाहिँ अन्य जातिको लागि सुसमाचारको पात्र हुँ। आमेन, आमेन।
आमेन। आमेन।
आज तपाईँ र मैले एज अ होल दर्शन चाहिँ के छ, जसरी पनि प्रभु येशू ख्रीष्टलाई महिमा दिने, उहाँको इच्छा पुरा गर्ने। आमेन।
Amen.
कुरा बुझ्नुभयो? र त्यही कुरा त्यो प्रभु येशू ख्रीष्टको के भन्छ योजना पुरा गर्नुको लागि मण्डलीमा तपाईँलाई नियुक्त गरेको व्यक्तिद्वारा परमेश्वर बोल्नुहुन्छ।
Amen.
जसरी नोआको दर्शनमा नोआको सबै छोरासँग परमेश्वर बोल्नुभयो, हो कि भन्नु त? नोआसँग के अरे परमेश्वर बोल्नुभयो जहाज बनाऊ भनेर। अबको यति दिनमा म किनभने म यो संसारमा के छ पानी पठाउने छु, 40 दिन 40 रात पानी पर्छ, त्यो पानीले सबै मानिस मर्नेछ, तिमीले यो जहाज बनाऊ भनेर कोसँग बोल्नुभयो? नोआसँग बोल्नुभयो। आमेन।
Amen.
र पावलसँग पनि किनभने एसियामा भएको मण्डली, के भन्छ युरोपमा भएको मण्डली, कति मण्डलीको लागि परमेश्वरले किन भन्दाखेरि 13वटा पुस्तक, सायद 13वटा पुस्तक होला पावलले लेखे, किन त्यो उसले दर्शन पाएर लेखेको। आमेन। ऊ किनभने जस्तो परिस्थिति उसको के भन्छ जातमा हिँड्दाखेरि ऊ जात ध्वस्त भयो, जेलमा पर्यो, कहिले पनि उसले भनेन कि ओहो अब त म परमेश्वरको सेवा गर्दिनँ। तर उसले त के गरेको छ थाहा छ? जेलमा हुँदा पनि आत्मिक छोराहरू बनाएको छ। आमेन, आमेन,
आमेन।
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 ओनेसिमसलाई हेर्नुहोस्, किन जेलमा हुँदाखेरि किन फिलिमोनको के अरे नोकर ओनेसिमसलाई आत्मिक छोरा बनाएको छ। हालेलुया। त्यही भएर परमेश्वरले छोरा चाहनुहुन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
पुत्रहरू चाहनुहुन्छ। हालेलुया। र यहाँ पढ्नु त एकचोटि प्रेरितको पुस्तक 16 अध्यायको 6 देखि 10 सम्म भेट्नु भएन, पढिदिनु।
Hallelujah.
पवित्र आत्माबाट एसियामा वचन प्रचार गर्न मनाही भएकोले तिनीहरू फ्रिगिया र गलातियाका इलाकाहरू भएर गए। माइसियाको माझमा साथमा आएपछि तिनीहरूले बिथिनियातर्फ जाने विचार गरे, तर येशूका आत्माले तिनीहरूलाई जान दिनु भएन। तब माइसिया भएर तिनीहरू त्रोआसमा गए। राति पावललाई एउटा दर्शन भयो। माकेडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेको थियो, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। जब तिनले यो दर्शन पाए, तुरुन्तै हामी माकेडोनिया जान तयार भयौँ। हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। आमेन।
आमेन।
Amen.
अब यो पावलको दर्शन चाहिँ के हो भन्दाखेरि, पावलको दर्शन चाहिँ जति मान्छेहरू त्यहाँ थियो त्यो मान्छेहरूको सीमित उसलाई कतिवटा पुस्तक लेख्नु, कति ठाउँमा पठाउनुको लागि परमेश्वरको योजना थियो, त्यहाँ चाहिँ के छ, प्रत्यक्ष दर्शन देखेको छ। यो चाहिँ के छ, उहाँको उद्देश्य पावललाई चाहिँ के हो, सधैँभरिको लागि एउटा असल प्रचारक प्रेरित बनाउनुको लागि हो, सुसमाचारको लागि हो, अन्य जातिको लागि उहाँले बोलाउनु भएको हो। र त्यो दर्शन चाहिँ के छ, को मान्छेलाई सुसमाचार सुनाउनु पर्ने, कसरी गर्नुपर्ने, त्यो दर्शनद्वारा, अगुवाईद्वारा, आत्माद्वारा चाहिँ अहिले चाहिँ काम गर्नुहुन्छ। आमेन।
आमेन।
अब तपाईँलाई म एउटा घटना भन्छु। हिजो म प्रार्थना गरिरहेको थिएँ बिहान, म त्यहाँनिर बसेर प्रार्थना गरिरहेको थिएँ। म प्रार्थना गर्दा गर्दै म निदाएको पनि होइन, म आधी गल्चोमा थिएँ। मैले एउटा सपना देखेँ, दर्शन देखेँ है। दर्शन कस्तो देखेँ, एकजना परमेश्वरको जन जसरी आएर उहाँले भन्नुभयो, होइन पूर्वतिर सङ्गति गर्नु जाने होइन भनेर भन्यो। अनि त्यहाँदेखि मैले पूर्वतिर सङ्गति जाने भनेर भन्नुभयो। अनि त्यहाँदेखि पछि गएर मैले के गरेँ भन्दाखेरि, ढिलो भन्यो नि त अलिक छिटो भन्नुपर्ने थियो भनेर भनेको। त्यतिखेर चाहिँ हाम्रो सङ्गति 11 बजेबाट सुरु हुन्थ्यो अरे। अनि उसले भने हामी चारजना श्रीमान श्रीमती श्रीमान श्रीमती थियौँ। अनि मैले भने किन भन्दाखेरि पुलपिट चाहिँ त्यहाँ होचो थियो, सेतो पुलपिट थियो, राम्रो खालको सफा थियो। अनि मैले भने लु म वचन बोल्छु, छिटो छिटो सङ्गति गर्छु अनि जाउँ न त भनेर भने। अनि हामी चारजना थियौँ। अनि त्यहाँदेखि त्यो म त्यसरी भन्दा भन्दै त्यो अर्को मान्छेले जहाँ जानुपर्ने छ त्यो मान्छेले फोन गर्यो। अनि फोन गरेपछि मैले के भने भन्दाखेरि, ए हुन्छ नि ढिलो चाहिँ भन्यो तर आउनु चाहिँ आउनु पर्ने छ भनेर भने मैले। त्यो भन्दै गर्दाखेरि उसले के भन्यो भन्दाखेरि, अनि थर सोध्यो उसले। अनि मैले के भने, मधुरो तरिकाले उसले के अरे थर सोध्यो। अनि मैले भने म त बराइली हो नि। ए तपाईँ त हामी दाजुभाइ रहेछ, तपाईँलाई त म भेट्ने इच्छा छ, तपाईँद्वारा धेरै कुराहरूतिर हामी बातचित गर्नुपर्नेछ भनेर उसले भन्यो। अनि त्यहाँ त्यो भनेपछि मैले त्यति क्लियर बुझिनँ, अनि थपक्क बिम्जेँ। बिम्जेपछि तपाईँलाई थाहा छ, बेलुकातिर एकजना मैले नचिनेको मान्छेले, एकजना पास्टरले फोन गर्नुभयो। आमेन।
आमेन।
अनि म त त्यो त्यतिखेर थाहा पाइनँ। अनि घर गएँ। घर गएपछि पो त उहाँले के भने, मैले भने परमेश्वरले तपाईँलाई यो तरिकाको लागि के अरे बोलाउनु भएको यो भन्दै गर्दाखेरि उसले भन्यो, उहाँले भन्नुभयो किन भन्दाखेरि साँच्चै नै म त तपाईँलाई कतिखेर भेटौँ जस्तो लागेको छ कि तपाईँले के अरे तपाईँले चाहिँ साँच्चै नै किन भन्दाखेरि तपाईँले चाहिँ बोल्दै गरेको कुरा चाहिँ म एकदमै उत्साहित भएको छु भनेर उसले भन्यो है। उहाँ आइतबार भेट्न आउँदै हुनुहुन्छ।
आमेन।
Amen.
खास दर्शन चाहिँ यो हो, किनभने परमेश्वरले प्रत्यक्ष आत्माबाट बोल्नुहुन्छ, मान्छे भेटाउनुहुन्छ, मान्छेलाई प्रचार गराउनुहुन्छ। हालेलुया।
Hallelujah.
र एउटा दर्शन चाहिँ छ, त्यो चाहिँ सधैँको लागि के छ, तपाईँलाई किन परमेश्वरले ठुलो योजनाबाट तपाईँले किनभने मान्छेलाई छुटकारा दिनुको लागि, तपाईँ किनभने परमेश्वरको सेवा गर्नुको लागि। आमेन।
Amen.
अनि कतिजना मान्छेले दर्शन किन तोड्छ थाहा छ? दुःख पर्छ, समस्या आउँछ, भागिहाल्छ। कोही किन प्रभुले नभने पनि विदेशतिर जान्छ अनि पैसा कमाएर म सेवाकाई गर्छु भन्छ। तर थाहा छ, तर पैसा कमाओस् नकमाओस्, साथ दियोस् नदियोस्, परमेश्वरको दर्शनलाई पक्रिराख्नुपर्छ। आमेन, आमेन।
Amen.
Amen.
जब जसले हृदयबाट पक्रेको हुन्छ नि त्यो मान्छे नि स्थिरता हुन्छ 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 हुन्छ।
Amen.
आमेन, आमेन।
Amen. Amen.
Amen.
त्यही भएर तपाईँ परमेश्वरको योजनामा पर्नुभएको छ, तपाईँ स्थिरता हुनुपर्छ।
Yes.
हालेलुया।
Hallelujah.
स्थिरता हुनुपर्छ। हालेलुया।
Hallelujah.
Hallelujah.
र आज तपाईँ र मैले हामीले एउटा कारण बुझ्नु छ कि परमेश्वरले हामीलाई छुटकाराको लागि मान्छेलाई नियुक्त गर्नुभएको छ।
Yes.
जसरी दर्शन नहुँदा पावलले मान्छे पिट्यो, सायद मान्छे मार्यो पनि होला, सतायो होला, हो कि भन्दा स्टिफनलाई त पिटेको पनि हो देख्दाखेरि बाइबलले भन्छ। तर उसले जब दर्शन पायो नि, त्यो दर्शन पाएपछि उसले के छ, किनभने परमेश्वरको सेवा गरेर सुसमाचारको लागि तयारी गर्यो।
Amen.
उसले सुसमाचार मात्रै होइन, उसले किन अन्य भाषा, अगमबाणीका कुराहरू, भविष्यवाणीको कुरा, मण्डली इस्टाब्लिसको विषयमा मण्डली उसले काहीँ न काहीँ उसले सेवा गरे, काहीँ पनि डामाडोल छैन। 13 अष्टा पुस्तक लेखेको छ, स्पष्ट प्रकाश छ त्यो प्रकाशमा हेर्ने हो भने। तर मण्डली आज किन कुन सेवा हो कि चाहिँ प्रेरित हो कि अगमवक्ता हो कि कतिजना पास्टर मात्रै भन्छन्, कतिजना किनभने मण्डली एल्डरबाट चलिरहेको हुन्छ, त्यो छ आफ्नो आफ्नो तरिकाले। तर बाइबलमा पावलले जति पुस्तकहरू ल्याएको छ काहीँ पनि भरम छैन, स्पष्ट छ। प्रेम गर्नुपर्ने क्लियर गर्नुपर्ने, हकार्नुपर्ने हकारेको छ। मण्डली कसरी स्थापित हुन्छ भनेर भनेको छ, उसले कसरी दर्शन देख्न सकिन्छ, हामीले आत्मिक आँखा कसरी खुल्छ, सबै कुरा के अरे पावलले स्पष्ट गराएको छ। आज त्यही भएर हाम्रो पुस्ता नि हामीभन्दा पछिल्लो पुस्तालाई भरमको आत्मामा जिउने होइन, दर्शनमा जिएर हामी उहाँको अगुवाईमा जिउन आवश्यक छ। आमेन।
Amen.
त्यही भएर तपाईँ एउटा आमा होस्, चाहे बाउ होस्, चाहे तपाईँ फ्यामिली होस्, तपाईँ भरममा भयो भने तपाईँ पछिको सबै भरम हुन्छ। घरमा पनि परिवारमा पनि त्यही हो, तपाईँ भरममा हुनुहुन्छ, तपाईँ किन भन्दाखेरि तपाईँमा एउटा दर्शन छैन, उद्देश्य छैन भने नि सबै डामाडोल हुन्छ। त्यसै कारणले हामी सबै कुरामा स्पष्ट हुनुपर्छ। आज हामीले थाहा पायौँ कि त परमेश्वरले दुईटा दर्शन, एउटा दर्शन चाहिँ किन सधैँको लागि हामीले पछि थाहा पाउने दर्शन, कार्य भएर थाहा पाउने दर्शन, एउटा चाहिँ प्रत्यक्ष दर्शन परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुहुन्छ, येशू ख्रीष्टद्वारा पनि अगुवाई गर्नुहुन्छ। यहाँ पवित्र आत्मा मात्रै होइन, येशू ख्रीष्टले कहिले उहाँको स्पिरिट आयो, उहाँले के भन्नुहुन्छ लुका 4:11 के अरे लुका 4:18 म मेरो आत्मा तिमीलाई खन्याउने छु। त्यो आत्मा आएर हामीले के गर्नुहुन्छ, हामीलाई के छुटकाराको लागि अनि बोल्नुहुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
आज हामीले के कुरा बुझ्यौँ, हामी दर्शनमा छौँ है।
Amen.
तर दर्शन पक्रिनुको लागि के हुनुपर्ने रहेछ, हृदयबाट हामीले खोज्नुपर्ने रहेछ। आमेन।
Amen.
हृदयबाट जब हामी खोज्छौँ नि, अनि मण्डलीको दर्शन हुन्छ। आज धेरैचोटि मण्डली के हो, मण्डलीको पास्टर के हो, कस्तो हो, हामीलाई कतिचोटि थाहा हुँदैन। हामीले बुझ्नुपर्छ कि परमेश्वरले पठाइएको मानिससँग चाहिँ एउटा योजना भएको हुन्छ। हालेलुया।
Hallelujah.
जसरी नोवालाई परमेश्वरले नियुक्त गर्नुभयो, नोवालाई किन 8जना परिवार बचाउनुको लागि नोवालाई परमेश्वरले नियुक्त गर्नुभयो, उहाँले अभिषेक गर्नुभयो। अनि नोवालाई परमेश्वरले के गर्नुभयो, एउटा किन धर्मी प्रचारक बनाउनु भयो, धर्मी सुसमाचारको प्रचारक बनाउनु भयो। किन भन्दाखेरि जसरी किनभने नोवाको पालामा मानिसहरू खाँदै पिउँदै गर्दै थियो, त्यसरी नै किन प्रभु येशू ख्रीष्टको आगमन पनि त्यसरी हुनेछ। आज मान्छेहरू खाँदै पिउँदै राम्रा राम्रा मिठा मिठा खाइरहेको छ, कतिखेर परमेश्वरले किनभने हामीलाई लानुहुन्छ कसैलाई पनि थाहा छैन। त्यसै कारण जसरी त्यो के अरे नोवाको पालामा थियो, त्यसरी नै पुत्रको पालामा पनि हुनेछ भनेको छ। त्यसै कारण तपाईँ र मैले जान्नुपर्ने कुरा हामी तयारी रहनु आवश्यक छ।
Yes.
आमेन, आमेन।
Amen. Amen.
तयारी रहनु आवश्यक छ। र जहिले पनि दर्शन चाहिँ कहाँबाट फेरि पनि हुन्छ, एकजनाद्वारा। जसरी परमेश्वरको दर्शन थियो इजरायललाई, किन भन्दाखेरि के गर्ने, व्यवस्थाको कुराहरूले दिएर उनीहरूलाई किन डोर्याउनुको लागि। जसरी किनभने मोसाको दर्शन त्यो कुरा थियो, मोसालाई दिएर व्यवस्थाको। जब दर्शन आउँछ कम्प्लिट हुन्छ। र जब दर्शन आउँछ कम्प्लिट हुन्छ। त्यहाँ किन सबै कुराभन्दा माथि चाहिँ येशू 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 नै हुन्छ। तपाईँ हामीले केही पनि छैन प्राइभेट। तपाईँ हामीले यहाँ भेटेको पनि किनभने प्राइभेटको लागि होइन हो। अब यो होइन कि तपाईँ र म किन प्राइभेट छैन हो, किन तपाईँ र मलाई मण्डलीमा खडा गर्नुको उद्देश्य एउटै हो, परमेश्वरको राज्य, उहाँको इच्छा खोज्नु र परमेश्वरको राज्य पुरा गर्नु। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु पिता परमेश्वर, आजको यो वचनको लागि, आजको दर्शनको लागि तपाईँलाई धन्यवाद दिन्छु। आजदेखि उता प्रभु हामीलाई स्पष्ट दर्शन दिनुहोस् कि परमेश्वर तपाईँको लागि हामी अगाडि बढ्न सकौँ। धन्यवाद दिन्छु आजको यो वचनको लागि, सबै कुराको लागि तपाईँलाई म धन्यवाद दिन्छु। आज जतिले यो वचन सुन्छन्, जतिले सुनेको छन्, प्रभु साँच्चै नै तपाईँ र म, तपाईँले हामीलाई एउटा उद्देश्यमा पठाउनु भएको छ, एउटा दर्शनमा, जसरी युसुफलाई पठाउनु भयो, जसरी मोसालाई पठाउनु भयो, जसरी प्रभु योहनालाई पठाउनु भयो, जसरी पावललाई पठाउनु भयो। अनि दर्शन प्रकाशले चाहिँ प्रभु हामीलाई स्पष्ट गण्डागोल गर्दैन, हामीलाई चाहिँ प्रभु साँच्चै स्पष्ट मार्ग तयार गर्छ। धन्यवाद दिन्छु सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह चाहन्छु जिउँदो येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैजनालाई अभिवादन।
अभिवादन।